हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना। अनि अहिले चाहिँ म छु पथलैया बारामा। अनि आज चाहिँ हामी जाँदैछौँ फिल्म हेर्नको लागि। कुन फिल्म भन्दाखेरि चाहिँ बुझ्नुभयो होला है। हामी चाहिँ आज पुष्पा 2 फिल्म हेर्न चाहिँ जाँदैछौँ। झन्डै 3-3.5 वर्ष अगाडि चाहिँ पार्ट 1 रिलिज भएको थियो भने अहिले चाहिँ पार्ट 2 पुष्पा 2 चाहिँ रिलिज भएको छ है। अनि भएको भयो होला 8-9 दिन कति दिन भयो होला, बल्ल अब जाने मौका चाहिँ जुरेको छ है। अब फर्स्ट डे फर्स्ट सो भन्नेहरूको त अब उनी के अरे स्वाग नै छुट्टै हुन्छ होइन। अब हामी चाहिँ अब फर्स्ट डे फर्स्ट सो भन्ने जमाना गयो साथीहरू। अब बुढेसकाल लाग्यो, अब यसो बच्चालाई दायाँ बायाँ गरेर यहाँनिर के अरे फकाइ फुलाइ गरेर झुकाएर चाहिँ निस्किनु पर्ने हुन्छ। सो आज चाहिँ म अनि माइजूहरू जाँदैछौँ। बाबु चाहिँ यहीँ घरमै मम्मीसँग बस्छ है। सो हेर्दै गर्नु होला साथीहरू, अब के कस्तो भिडियो बन्छ है। हामी चाहिँ त्यही सिमरामा जानु लागेको हो। सिमरामा चाहिँ यहाँको अलि वरपरको अलि राम्रो हल चाहिँ त्यहीँ सिमरामा खुलेछ। अनि छ जितपुरमा, वीरगन्जमा पनि छ, तर पहिलाको जस्तै छ है, पुरानो छ, त्यही भएर। अनि सिमरा चाहिँ नजिक पनि पर्छ, यहाँबाट बल्ल 4 किलोमिटर हो, जुन चाहिँ हामी 8-9 मिनटमै पुग्छौँ सरर। सो हेर्दै गर्नुहोला के कस्तो बन्छ भिडियो। अब आज फिल्म हेर्ने हो अनि आउने हो, खासै लामो भिडियो बन्दैन होला, त्यही नै बनाउँदै जाउँ। अब के कस्तो बन्छ है, जस्तो बने नि हजुरहरूलाई चाहिँ देखाउने नै छु। सो हेर्दै गर्नुहोला। नबोल्ने रहेछ धेरै, बोल्दा नि रिसाए जस्तै।
त्यस्तै हो बोल्ने।
ओके माइजू, म अर्को माइजू कता हो भने माइजूले चाहिँ बिचरा वान नि हेर्नु भएको थिएन नि माइजू, टू हेर्ने भनेर रातारात युट्युबमा सर्च गरेर वान हेरेर अनि कहानी बुझेर टू पनि हेरौँ हेरौँ मन लागेर अनि हामी चाहिँ जाँदैछौँ।
र हेरेर अनि टु पनि हेरौँ हेरौँ मन लागेर।
अब पार्ट 1 पार्ट 2 हेर्नको लागि त सुरुको हेर्न पऱ्यो नि त। त्यही नि बिचरा हल डबमा हेर्नु भयो नि माइजू, प्रिन्ट पनि राम्रो नभएको हल डबमा हिँड्दै जाने।
मलाई लागेको थियो त, गर्मी भएकै म झन् कहाँ बिहानदेखिबाट।
महेन्द्र हल। बिहान त यस्तो डेन्जर कुहिरो लागेको थियो,
अनि मेरो मुला नसुकुन्जेलसम्म चाहिँ घाम लागेन, रिजर्भ भनेर।
नरोक्ने के खुर्र जाने, जाने अनि हात देखाउँदैछ त नलैजाने भन्दा त यता आइसक्यो रिसाएर।
के को मैले बोलाइसक्यो।
हामी चाहिँ गाडीको वेटिङमा भनेर। पूर्णबहादुरको सारङ्गी अहिलेसम्म चलिरहेछ कि, तर नेटमा त यो मात्र देखाएको थियो, पुष्पा 2 मात्र देखाएको थियो हलमा।
आज त खतरा घाम लागेको है, आज घाम ताप्ने दिन थियो, घाम बनाइसकेपछि थाहा पाएर घाम लाग्यो आज।
मुलाको अचार बनाइसक्यो भन्ने थाहा पाएर आज घाम लाग्यो त। हिजो त खाली थियो, आज त के हो त नि, प्याक छ कि के हो। फाइदा भएछ नि आज भने। फोर्थ लाइनमा परेछ माइजू, अरू त प्याक भइसकेको रहेछ। फाइदा भयो फाइदा भन्दै हामी चाहिँ यहाँ टिकट लिएर फिल्म कस्तो छ, सबजना पुष्पा भनेर निस्किने होला नि, यस्तो गर्दै यस्तो गर्दै निस्किएर। आज मङ्गलबार चाहिँ डिस्काउन्ट पनि हुने रहेछ, लिफ्ट राखिदिनु पर्ने है। अहिले यो सिट सब प्याक हुन्छ, टाउको टाउको मात्रै देखेको एउटा।
बाह्रतिर चलाउँछ होला मान्छे त आएन।
सबजनाले अहिले यस्तो गर्दै पुष्पा निस्किने।
अब पेट देख्छ भने ब्याग ल्याइसक्यो, पेटै चाहिँ सोध्नु पऱ्यो।
झुकेगा नहि।
खतरा छ भन्छ फिल्म चाहिँ।
मैले त वान त पहिला हेरेको, दोहोऱ्याएर एकचोटि हेरेँ होला। स्टोरी पनि बिर्सिन लागिसक्यो। माइजूले त हिजो भर्खर।
हिजो हेरेको, मलाई त हेर्ने बित्तिकै हेरौँ हेरौँ हिजै जाउँ जाउँ जस्तो लागेको थियो, फेरि तपाईँ नभ्याउनु भएन।
ब्रेक टाइम, ब्रेक। निलो बत्ती हालेर आँखा निलो बनाइदिने। चियर्स गर्ने, मुख पोल्दाखेरि चियर्स गरेर खानु।
3 वर्षको लाग्छ है आउनुलाई नभए म त अलिअलि आउँछ नि त।
पहिला 78मा हेरे जस्तो लाग्छ यसको पार्ट 1, अहिले 70 के अरे 81 भनेपछि त्यस्तै लाग्यो त्यो खै। अनि फिल्म हेरियो, फिल्म हेरियो। अब जाडो जाडो सुरु भयो।
चिसो हुन थाल्यो अब चिसो।
यहाँ हाल्नुहुन्छ र माइजू झोला त्यो? होइन, ऊ त्यो झोला कि यहाँ हाल्नुहुन्छ र? नभए सजिलो हुन्छ हाल्नु।
कसलाई तिमीलाई सजिलो हुन्छ भने
यसरी झुन्ड्याउन दिनुहोस्, यहाँ हाल्नु।
होइन त्यस्तो
रात पर्न लाग्यो। हजुर,
कन्बिलामै थिएन कि
बच्चालाई यसै उमालेर दिने क्या टोक्नलाई, अनि गाजर के
म्याट लान्छु म त्यो
भए कस्तो ठुलो चौडा छ र।
पढाएर पनि अनि
अहिले तरकारी बजार यता सरेको हो उताबाट के उता नि छ?
यता रहेछ भाइ, ब्रोकली छैन? छैन, सिद्धिसकेछ।
40 मुला 40 दिनमा खाना, 40 दिनमा हुने मुला, 40 मुला होइन।
40 मुला हुन्छ, 40 जना मात्र हुन्छ।
ए त्यो मुला के 40 दिनमा खाना हुने मुला भने।
40 मुला 40 दिनमा त्यत्रो हुन्छ।
बजार भर्खर राख्न लाग्यो जस्तो छ है, 4 बजे।
यता चाहिँ बजारभन्दा सस्तो क्या, यहाँ भाडा लाग्दैन नि मलाई।
बेथुको साग रहेछ सबै।
सबै काममा टिपेको गएर टिपेर ल्यायो होला।
उसिनेर खाँदा नि मिठो हुने रहेछ क्या। तरकारी बजार सुरु भएछ यता चाहिँ।
त्यता पनि छ नि है।
हामी चाहिँ फिल्म हेरेर अनि सकेर अब चाहिँ घर जान लागेको।
ल लागौँ त हामी।
ल लागौँ लागौँ।
ल ल भिडियो सिडियो
लागौँ लागौँ।
यता पैसा तिर्नु पर्दैन होला नि त।
बनाऊ टक्क लाएर ल भाइरल गरिदिने हो।
दाइलाई नि भाइरल गरिदिनुपर्छ कि क्या नि त।
तपाईँको नम्बर ल्याउनु त मलाई।
98 442 होइन जाँदै भनिदिन्छु म त।
पर्ख्नु है। ए हुन्छ।
4 42
59 033
98 4 42
42 59 0
59 033।
59
33, 98 4 42 59 0 33।
60।
ल छिटो कम्प्युटरमा हाले।
नम्बर भएन के भयो?
के अरे
59 60 र
मयुरी चाहिएमा यो नम्बरमा फोन गरिहाल्नु होला, दाइले चाहिँ तुरुन्तै
छ्या कस्तो उल्टो लेखेर भने पातो नौलेख्दा।
गन्तव्यमा पुऱ्याइदिनुहुन्छ भनेर।
अनि 59 अनि कति रे? 033।
0 33 4 42 59 0 33।
033। 033।
सबले यो नम्बर टिपेर दाइलाई फेरि मिस कल मात्र हानेर बोला,
ठिकै छ, अघि पनि त्यहाँ मिस भएर होइन, कहिले काहीँ पैसा हुँदैन, त्यो भएर कोरेछ भनेर फर्काइदिन्छु।
मिस कल मात्र।
थुप्रो छ नम्बर चाहिँ बसेको छैन फेरि मयुरीवालाहरू।
हामी चाहिँ अब सिमराबाट टाढा घर फर्केको।
कहिले काहीँ एउटै मयुरी पाउँदैन क्या।
यस्तो भिडभाड भइसक्यो, जति ठुलो बाटो बनायो नि गाडी बढेको बढ्यो।
गाडी त उत्तिकै हो।
उति नै।
त्यो साथीमा फिल्म हेऱ्यो, साह्रै राम्रो लाग्यो मलाई पनि। पुरा कहानी भएको के राम्रो लाग्यो एकदम,
कस्तो लाग्यो माइजू? ल माइजूलाई साह्रै राम्रो लाग्यो। माइजूलाई
एकदम राम्रो छ। हो मन परेको
बिचमा मरि मरि हाँस्यो भने है, बा म त हाँस्दा हाँस्दा
हाँसे पनि पनि भयो, मिलाएर बनाएको रहेछ। तर वान भन्दा टू राम्रो नि त फेरि।
म नि एकचोटि हाँस्दा हाँस्दा आँसु आयो।
अझ वान भन्दा टू राम्रो। एक्चुली त हँसाएको हँसाएको साह्रो हँसाउने छ।
क्या त्यो पुलिस र हिरोको।
तर त्यो लापो त्यो बम्पर गर्ने को होला मैया? बम्पर गर्ने त्यसलाई नै खतम गर्नु पऱ्यो नि त। मेन दुश्मन त हिरोसँग छ नि त उसको।
ल अनि अट्छ त।
लु आऊ आऊ आऊ, काममा बस्ने कोही।
अट्छ अट्छ, मिलेर बस्यो अट्छ, मिलेर बसौँ।
एकजना त्यहाँ अटेन भने यता आऊ है।
यहाँ नि अट्छ होला। अघि आएको भन्दा सानो हो र यो हो मैले होइन, आछि
होइन नि, यो सबभन्दा ठुलो
हो
सबभन्दा ठुलो भन्ने फेरि बाहिर
हो।
हाम्रो रिबान रुयो भने चाहिँ कुन चाहिँ सिनमा रुएछ कोही यही होला।
है।
लास्टमा रुएँ भन्थ्यो अरे, लास्टमा
लास्टमा त्यही
त्यही बेला रुएको अरे, दाजु निम्तो लिएर आउँदाखेरि रुएको अरे। रिवान सरलाई सोध्नु पऱ्यो भयो फोन गरेर कुन सिनमा रुनु भयो रिवान सर भनेर।
त्यहीमा रोयो होला क्या।
लास्टमा म त सारा फिल्म हेर्दा चाहिँ रुएन, यो फिल्म हेर्दा रोएँ भन्थे। के कराउँदैन त्यो बच्चा भएर के गर्नु।
यस कमेडी पनि हँसाउने पनि अलिअलि इमोसनल पनि बनाउने सबै खाले रहेछ।
हँसाउने पनि रमाइलो पनि दामी फिल्म बनाएछ त्यो।
के अरे फाइट त भन्नै पर्दैन, एक्सन त सुरुदेखिको लास्टसम्म एक्सन। अझै जापानवाला भाग पनि देखाउँछ होला है। के थाहा पार्ट 3मा त्यही पनि जोडेर आउँछ कि भन्ने रे, के के भन्ने के के भन्ने।
मोबाइल चाहिँ नधर है।
ए मलाई भन्नुभयो? मान्छे झर्छ मोबाइल झर्दैन मेरो हातबाट।
त झर्या झर्या भएको मोबाइल थाहा झर्दैछ नि हाम्रो। आज यस्तो राम्रो घाम लागेको, दार्जिलिङ मौसम
मौसमले त अनि मुलाको अचार बनिसक्यो भनेर अनि घाम लागेको हो क्या।
घाम लागेको
त्यत्रो दिन घाम कुर्दा कुर्दा मुला काटेर।
पुरै जालो हुन्जेलसम्म घाम नलागेको।
अहिले गर्छु।
स्कुल पुरानो, पुरानो होइन, हामी पढेको स्कुल पत्लैया स्कुल।
होइन, त्यति त त्यहाँ हो। म चाहिँ यहीँ हो कि त्यहाँबाट फेरि अहिले त्यहाँ काकालाई ल्याउनु पर्ने छ त्यहाँबाट।
हामी चाहिँ यहाँ फिल्म हेरेर घर आइपुग्यो। मेरो छोरा के गरेर बसेछ? मेरो छोरा चाहिँ यहाँ बत्ती बाल्दैछ त। चिन्यौ? चिन्यो मलाई? घरै गएर बोक्छु मैले। के गरेर बसेको? ए, यहाँ चाहिँ कतिवटा आमा? तिनवटा? तिनवटा? आमाको चाहिँ यहाँ नानी पाएछ, नानीले नानी पाएछ, आमाको नानीले नानी। अब
ल ल मम्मीले भिडियो गरिदिनु कि जाउँ न, मम्मीलाई भेटी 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 भेटी।
मैले चाहिँ आगो छोएको छैन, यसलाई चाहिँ हतार भइसक्यो मसँग आउन। म आगो छुन्छु, आगो।
मामु।
बाहिर कतै गएर आएपछि बच्चाहरूलाई यत्तिकै छुनुहुन्न अरे के, आगो छुनुपर्छ अरे। आफूसँग केही नजातिहरू टाँसेर आएछ भने पनि आगो छोएर जान्छ रे भन्ने चाहिँ हाम्रो जनविश्वास रहिआएको छ भन्दै यसरी छुनुपर्छ। लु आगो छोएँ, अब बल्ल म छुन्छु।